साथीहरू हाम्रो यहाँ रोटी पोल्ने कार्यक्रम हुँदैछ है, तिहार लाग्यो। हाम्रो यहाँनिर तिहारको लागि रेडी हुँदैछ, बनायो। अनि बेलुका भएर चाहिँ अझ मजाले देखिएन अलिक। ह्याप्पी तिहार। चोटिको तिहार चाहिँ हाम्रो एकदम भेरी स्पेसल हुनेवाला छ। यति नजिक माइत पनि राति आइपुग्यो। अब चाहिँ हाम्रो जस्ट प्र्याक्टिस हो, त्यही भएर म रफ्तार कुदेर आएको नि त। साथीहरू तिहारको प्र्याक्टिस ल दामी ल ठिक। यहाँ तिहारको डान्स प्र्याक्टिस गर्ने बेला सनले डिस्टर्ब हो। पर्फेक्ट जमानाको खतरा डान्सर हो नि त। पहिला चाहिँ हामी कति नाच्थ्यौँ, म पड्केन। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि त्यो हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि आज के तिहार, आज मेरो भिडियो स्टार्ट गर्दा त काग तिहार हुँदै हुन्छ, अब आज अपलोड गर्न सक्दिनँ। अनि हजुरलाई फेरि पनि ह्याप्पी तिहार। अब चाहिँ तिहार पनि सुरु भइसकिसकेको छ। अनि गाइज आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु भयो होला अलिअलि। अनि म चाहिँ कहिले हिजो बेलुकातिर आइपुगेको थिएँ नि त घर। अनि अहिले चाहिँ म नुहाइ धुवाइ गरेर अब चाहिँ यताउति कामहरू गर्न आँटेको नि त। अनि त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा भनिहाल्छु। अनि अब चाहिँ म यहाँको मेरो काम सकेर यहाँ घरमा पनि झिलिमिली लाउने भनेको कोही मान्छे नभएर, अनि अहिले फेरि मनिषहरू पनि उता इलाम होइन पास्टर हुनुहुन्छ मनिष र भाइ नै, उहाँहरूको कामले गर्दा पास्टर जानुभएको छ। अनि घरमा म हिजो यहाँ आएर झिलिमिली लाउने भनेको भ्याउँदै भ्याएन। अनि यहाँ मेरो देवर बाबुहरूलाई भनेको सब ग्याम हेर्नु गइसक्यो। अनि अहिले हाम्रो गाउँमा ग्यामहरू हुन्छ नि त यो दसैँ तिहारमा, अनि ग्याम हेर्नु गइसक्नु भयो भने कसरी लाउने, अब म एक्लै त सक्दिनँ, ड्याडी पनि काममा, मम्मी र म मात्रै हो। अनि मम्मी पनि मुनि दोकानमा बिजी हुनुहुन्छ नि त तिहारले गर्दा यताउति। अनि त्यही हो गाइस, अब चाहिँ म मेरो इम्पोर्टेन्ट काम छ त्योभन्दा अगाडि के काम भन्दाखेरि चाहिँ मेरो यो मेरो यता तामाङबाट पनि मेरो माइतीहरू हुनुहुन्छ नि त। अनि अब कति धेरैजना चाहिँ मेरो पहिलातिरको भ्लगहरू हेर्नुभएको छ भने थाहा छ है। अनि हाम्रो यो तामाङ कल्चर, अब म त लिम्बूको छोरी, तामाङको घरमा भित्रिँदा चाहिँ हाम्रो यो माइतीहरू मेरो यस्तो आमा बाबा सबै बनाउनु पर्छ नि त। अनि सो त्यही भएर अनि मैले यतापट्टिको मेरो माइती दाई र भाइ हुनुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ मैले यो पोङ लिएर जानुपर्छ। यो तामाङहरूको अब के के सांस्कृतिक अब रीतिरिवाज अनुसार म चाहिँ अलिअलि सिक्दैछु हो। अनि पोहोर साल पनि मैले यता दाइलाई लगाइदिएको थिएँ नि त, अनि योचोटि पनि लगाइदिनु पर्ने भयो, लगाइदिनु पर्छ। अनि यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट तामाङहरूको चाहिँ पोङ भन्छ साथीहरू, हेर्न सक्नुहुन्छ है। अनि यो लिएर यहाँनिर रक्सी भरेर टिका लाउनुको लागि त्यो आइदिनु भनेर भन्नुपर्छ क्या चेलीहरूले। अनि मम्मीले मलाई कतिखेर जाने कतिखेर जाने भनिदिन्छ, तर यहीँ नजिक हो मेरो घरदेखि माथि हो नि त, त्यहाँ जानु छ। अनि यहाँ घरमा झिलिमिली लाएर माइत जानुपर्ने छ। अनि फेरि मेरो अर्को कुरा चाहिँ म हजुरलाई भनिहाल्छु ल, है हातै गरौँ। अर्को कुरा चाहिँ के भने साथीहरू, यो चोटिको तिहार चाहिँ हाम्रो एकदम भेरी स्पेसल हुनेवाला छ। किन त भन्दाखेरि हामी चाहिँ डान्स लान आँटेको होइन। अनि मैले भनेको थिइनँ नि हजुरहरूलाई। अनि अस्ति हाम्रो दसैँमा म माइत गएको बेला आधी उधी सिकेर मेरो भाउजू दिदी सबलाई त उचालिरहेको छु नि त। अनि मलाई फोन गरेर झापा आउँदादेखि नै कहिले आउने कहिले आउने मलाई मारेर, अनि मैले डिजे सिजेको व्यवस्था ब्लुटुथहरू पठाइदिएको छु नि त। अनि आज र भोलि मात्रै प्र्याक्टिस टाइम त 4 गतेबाट त हिँड्नुपर्ने। अनि आज चाहिँ गएर आज एकचोटि प्र्याक्टिस, अनि भोलि चाहिँ 2 दिनमा अब कति हुन्छ उहाँहरूले त सिकिसक्नुभयो, मेरो टर्न क्या सिक्नुपर्ने छ। के कस्तो हुन्छ हजुरलाई म देखाउँछु। अनि अब यताको काम सकेर म माइत पनि जानुपर्ने छ, अब सबैतिर भ्याउनु पर्यो। तर म कति छिटो बोल्छु नि, मलाई कति धेरैजनाले कति छिटो बोल्नु भएको भनेर भनिदिन्थ्यो, अब चाहिँ ढिलो बोल्छु ल। अनि त्यही गाइस, अब चाहिँ म रक्सी बोलेर माथि यहाँ मेरो नजिकैको माइत गइहाल्छु, अनि हजुरलाई भेट्छु। अनि यहाँ झिलिमिली लाउनु पर्ने साथीहरू। ल साथीहरू, म चाहिँ पुग्न आँटेँ मेरो नजिकको माइत घर। अनि यहाँ चाहिँ पोङ अनि के अरे कोको मेन त बिर्सेर फेरि घर गयो लिएर आएको हेर्नु न, के के ल्याउनु पर्छ। ल पुग्न आँटेँ साथीहरू। यो चाहिँ हाम्रो गाउँको स्कुल हो, खानपुङ माध्यमिक विद्यालय, हाम्रो मानिसहरू पढ्नु भएको यो चाहिँ। ल म चाहिँ पुग्न आँटेँ, यहाँनिर हो मेरो माइती घर। यहाँ चाहिँ मैले बोकेको छु के के कुराहरू, कोही पो हुनुहुन्न कि क्या हो। ल यहाँ त मम्मीहरू लजाउनुहुन्छ क्यामेरामा, सो भिडियो गर्दिनँ। साथीहरू मेरो चाहिँ यहाँ धमाधम तिहारको सामानहरू किन्दैछु कि। यहाँ झिलिमिली लाउँ भनेको, यहाँ झिलिमिली लाउने मान्छे नभएर म आज पागल भइसकिसकेँ। अनि आज दोकानमा नि बिजी बिजी भइरहेको छ नि त, अनि मलाई लाउने आइडिया पनि आउँदैन। घरमा छोरा मान्छे नहुँदा गाह्रो हुने भयो, दाजुभाइ नै छैन नि त। अनि उता देवरहरूलाई भनेको टाप ग्याम हेर्नु, यहाँनिर हाम्रो अङ्कलले चाहिँ चेक गर्दै हुन्छ बोल्यो बोलेन भन्दै। यहाँनिर चाहिँ हाम्रो यहाँ तिहार लागेर सुकमाया आन्टी त मालामाल हुँदै हुनुहुन्छ। आयो ल आन्टी चाहिँ यहाँनिर बेचबिखन गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो यहाँ लाइटिङ चेक हुँदैछ। अनि यस्तो कति सजिलो हेर्नु न साथीहरू, मल्टिप्लग खासै नचाहिने क्या। म चाहिँ दुईवटा लिएँ। अनि यहाँ लाइटहरू लिँदैछु। ल सबै चेकिङ भयो अङ्कल मेरो।
यो बल।
ए ल।
ल अब चाहिँ मेरो हिसाब गर्नु आन्टी, हिसाब गरिदिनु मेरो कति। हतार अवस्थामा रोटी पोल्नु जाँदै हुनुहुन्छ, नलाँदा नि हुन्थ्यो होला मम्मी रोटी त। यहाँ साथीहरू मम्मी भर्खर रोटी पोल्न जाँदै हुनुहुन्छ।
रोटी बनाउँछु म।
ल मैले दुईजना मेरो न्यु देवरहरूलाई चाहिँ खटाइसकेको छु है। भाइहरूलाई के काममा थियो मैले भुलाएँ नि।
काम त छैन।
ठिक छ ठिक छ, ल यो वाला ट्राई गरौँ ल अब यो ल नि त। अनि साथीहरू मनिषहरू नभएपछि त यस्तो गाह्रो यस्तो गाह्रो उतै। अनि यहाँ हेर्नु न, अब छोरी मान्छेलाई त गाह्रो हुन्छ नि त, त्यही भएर अनि यसरी मल्टिप्लग टाकेर यहाँ झिलिमिली लगाइसकेर माइत जाउँ भनेको त खै ओइ कति राम्रो फुलेको रहेछ हाम्रो फुल त। यहाँ हेर्नु न हाम्रो फुल पनि फुलिरहेको छ, बाहिर चाहिँ गरिदिँदै हुनुहुन्छ। अनि मलाई उता माइत गाउँबाट फोन आइसक्यो कतिखेर आउने भनेर। अनि आज चाहिँ हाम्रो हल्का मिटिङ पनि छ क्या, किनभने अब आइसक्यो नि त हाम्रो, अनि छिट्टो आऊ है छिट्टो आऊ भनेर दिमाग खराब भइरहेको छ। आज फेरि एउटा नयाँ गीतमा स्टार्ट गर्नुपर्ने क्या डान्स हेर्नु अर्कै हुन्छ। मम्मी चाहिँ रोटी पोल्नु जानुभएको छ, धन्दा एक रास छ यहाँनिर। यो हल्का ड्राइभिङ गरिहाल्छु, यो सकेपछि चाहिँ म माथि भाइहरूलाई पनि चियाहरू बनाइदिन्छु। साथीहरू हाम्रो चाहिँ झिलिमिली लाउने कार्यक्रम हुँदैछ हो। अनि त्यो मैले त्यो अर्को नयाँ ल्याएको चाहिँ त्यो बेसी लामो हो नि त, अनि भाइहरूले चाहिँ डबल गर्दा राम्रो हुन्छ भाउजू भनेर हामी डबल गर्दैछौँ। हाम्रो चाहिँ यहाँनिर तिहारको लागि रेडी हुँदैछ। ल डबल डबलै गरौँ न त। ल मम्मीको चाहिँ आज नन स्टप दौड कार्यक्रम हुँदैछ।
अम्बिका आन्टीलाई नानीलाई नकराउनु भन्नु,
कराउनु हुन्न होला।
कराउनु हुन्न त्यस्तो हुनुहुन्न आन्टी।
ल के ल्याउनु भएको तपाईँ चाहिँ? मैदा?
म त सुजी के के कस्तो हतार छ ल।
आज कति हतार त नि मम्मी, हामी दोकानमा विशेष मान्छे आएर हो क्या, हो किन भन्नु त?
अन्त
ल एकचोटि हाई चाहिँ गर्नु नि त।
ए यतिखेरको हाई गाइज अरे साथी हो, रोटीहरू पोलेर रोटी पोलेर देखाइदिन्छु एकछिन।
अँ टोलिएर आयो ल मम्मी ल। साथीहरू हाम्रो चाहिँ यता रोटी पाक्ने कार्यक्रम धमाधम हुँदैछ। म चाहिँ माथि झिलिमिली पनि भाइहरूलाई भनेर लगाइदिइसक्नु, म हजुरलाई एकछिनमा देखाउँछु हो। अनि यहाँ चाहिँ हाम्रो रोटी पोल्ने कार्यक्रम हुँदैछ, यहाँ मम्मीले धमाधम पोल्दै हुनुहुन्छ। हेलो हेलो,
आन्टीले भ्लग हेर्नुहुन्छ नि।
ए लु है लु है लु है। ल साथीहरू हामी त यहाँ हजुर
म एउटा रोटी चाहिँ अब एउटा लगाएँ
ल, अनि म पोल्छु ल तपाईँलाई साथी, म पालो गर्छु क्या। ल साथीहरू हाम्रो यहाँ रोटी पोल्ने कार्यक्रम हुँदैछ है। तिहार लाग्यो, तिहार लागेको होइन र मम्मी?
लागो, आजदेखि तिहार लाग्यो है साथी हो। आज चाहिँ थोरै पोलेको,
यता लानुको लागि मम्मीले रेडी बनाइदिनु भएको यहाँ हाम्रो रोटी पनि। औ कस्तो दामी पो भएछ त। हाम्रो चाहिँ रोटी पनि रेडी भइसकिसक्यो। म बोल्छु एउटा ट्राई गर्छु ल, पनि आपतकालीन हो त। हेर्नु कस्तो राम्रो हुन्छ
अलिक भित्र चाहिँ अलिक गिरिलो छ होला।
हो। यहाँ चाहिँ हो चाहिँ उयो भयो। ए मम्मी रोटी चाहिँ खानु पर्थ्यो, चढाएकै छैन, चढाउँ ल एकछिनमा अनि खाउँ ल।
अहिले माथि पूजा कोठामा लगेर चढाउनु पर्छ।
ल अब चाहिँ मेरो पालि साथी रोटी पोल्ने मम्मीले अलिकति पोल्नुभयो कि म चाहिँ अब ल ल ल
डल्छ निकाल्नु न, निकाल्नु अनि पोल्नु।
ल आउनु ल एकछिनमा
म आउँछु साथीलाई दिइराख्छु।
ल।
हतारी अल्छी चाहिँ हुँदैन।
ल साथीहरू हामीतिर चाहिँ तिहार लाग्यो। आज त नि यति धेरै बिजी, टु मच बिजी म त सोच्दैछ धन्न धन्न त्यो भाइहरूलाई भेटेँ, त्यो देवर बाबुहरूलाई होइन, त्यो भाइले यस्तो हेल्प गरेको छ मलाई। ल मलाई चाहिँ त्यस्तो साह्रो त्यो स्पेसल वाउ खालको रोटी पोल्न चाहिँ आउँदैन, ला हुँदैन क्या हौ। ल त्यतै हुन्छ त हौ। म चाहिँ भर्खर बिहे गरेर मात्रै रोटी पोल्न सिक्दैछु, किनभने छ्याउ हुँदैन त हौ। साथीहरू तपाईँहरूलाई देखाउने बेला चाहिँ यस्तो हुन्छ ल, अरू बेला चाहिँ डाडुले पोल्थेँ नि त म। लु रोटी त कस्तो भयो नि भगवान्, मम्मीलाई पालो गर्न आएको साथीहरू, मेरो त रोटी भएन ए, डाडुले मात्रै पोल्ने बानी भयो नि त। फेरि आज अलिकति हाम्रो पिठो गिलो छ। यहाँ हेर्नु न हौ रोटी त यस्तो भयो है। लु सरी है साथीहरू, मेरो अगाडि त त्यस्तै भयो त, यो त के हो नि। ला रोटी त मम्मी मेरो त गोलो भएन है रोटी, यस्तो भयो क्या। यहाँ त मम्मीको रोटी कस्तो छ र मेरो कस्तो भयो, कस्तो हातले नजानेको हो कि के भयो। यहाँ हेर्नु नि मेरो रोटी त कस्तो यस्तो पो भयो, यी गोलै भएन।
कस्तो होला नि त।
अरू पहिला मैले डाडुले एकचोटि बुनेको थिएँ हो, बनाएको थिएँ, त यस्तो भयो त नि।
आयो चाहिँ एक चोइटा पनि निस्किँदैन नि त।
तपाईँले त्यहाँबाट चाहिँ कसरी लानु, मेरो त पिदिदी भयो। हजुर जानु जा। हेर्नु साथीहरू यस्तो छ हालत। अनि के चाहिँ गर्ने हाम्रो चाहिँ रोटी पनि पोलिसक्यौँ। अनि अझ चाहिँ हामीले अलिकति थोरै मात्र पोलेको नि त। अब त मेरो माइत लानुको लागि मम्मीले पोलिदिनु भएको हतार हतारमा। अनि सुरुमा चाहिँ हामी भगवान्लाई चढाउनु पर्छ है। हाम्रो रासन कोठा छ यहाँनिर चाहिँ, चाहिँ यसरी चढाउने। अब म यो पानीहरू पनि फेरि हाल्छु, बत्ती पनि बाल्नुपर्ने छ साथीहरू, ढिलो भयो। अनि आज चाहिँ म बेलुका नै जान्छु माइती, किनभने मेरो यहाँनिर कामहरू के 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 छ नि त, अब कसैले रेडी गरेर यताउति गरेर अनि मेरो यहाँ मास्तिर घरको देवर बाबु हुन्छ कि उहाँले मलाई पुऱ्याइदिनुहुन्छ अरे। ल म यो पानी चढाइहाल्छु नि, हजुरलाई छेमेट्छु। साथीहरू आज त म नाइटमा जान आँटेको, किनभने यति धेरै हतार हतार भयो त, अनि रोटी सोटी पोल्दा मम्मी र म पल्लो डाँडा जाँदा के गर्दा ढिलो भयो कि। अनि म चाहिँ यही लुगामा जाने, बाहिरबाट चाहिँ मैले अटो लगाएँ, अनि मैले चाहिँ मेरो देवर भाइलाई पुऱ्याउनु लाग्छु कि यहाँ मास्तिरको भाइलाई। अनि यस्तो ए मैले हजुरलाई मेरो घरै देखाएको छैन, झिलिमिली त बनाएँ तर देखाएको छुइनँ। अब चाहिँ म हजुरलाई देखाउँछु। मैले चाहिँ खासमा यस्तो लामो लामो लाउनु मन लागेको कि, तर किन म हाँस्नु भएको छिट्टो बोलेर।
होइन बोल न बोल छिटो।
ए अङ्कल, हेलो अङ्कल आउने, नमस्कार नमस्कार, ह्याप्पी तिहार अङ्कल।
ह्याप्पी तिहार। कति राम्रो भ्लग बनाउनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ अङ्कल। ल हाम्रोतिर चाहिँ तिहार लागिसक्यो साथीहरू, अनि यतिको चाहिँ मैले बनाएँ हो। अनि बेलुका भएर चाहिँ अझ मजाले देखिएन, अलिकति रिमरिम हुँदा चाहिँ सही हुन्थ्यो। आमा फुल पो राम्रो देखिएछ त हौ। ल अनि राति खण्डमा यहाँ मम्मी यहाँ आउनु, हामी दुईजना भएर हेरौँ।
खै म पनि हेरेँ।
आउने यतापट्टि म यो अलिक लामो लामो आउँदा चाहिँ हुन्थ्यो होला नि। ल हाम्रो चाहिँ नहाँस्नु न हौ
मलाई चाहिँ हाँस उठिसक्यो। ल ल साथी हो, ह्याप्पी तिहार।
मान्छेहरू। ह्याप्पी तिहार साथीहरू। ल अब जाउँ हामी कसैले प्याक गर्नु फेरि। ल हाम्रो चाहिँ देख्न सक्नुहुन्छ हामीले यतिको चाहिँ बनायौँ, अनि यो लिफ्टमा लाउन बाँकी नै छ। आज त जस्ट स्टार्टिङ त हो नि, लक्ष्मी पूजामा त क्यान्डल स्यान्डल लाएर लाइन राम्रो गर्नुपर्छ। ल मलाई पनि त्यहाँबाट एउटा पड्काउनु छिटो, कुन खालको खै लाइटर ल्याउनु।
हेर न हौ बच्चा बच्चीको आशा
लु लु
नसक्ने पऱ्यो।
सबै ल एकैचोटि पड्काउँ ल। यहाँ बस, यहाँ बस
होइन एकैचोटि त
एकैचोटि म पड्काउँछु।
ल, एकैचोटि दुईजनाले मिली मिली पड्काऊ, दुईजनाले मिली मिली।
उहिले म पड्काउँछु है, मेरो लागि त टचै।
लु ए न त बाज्नु थाल्यो, छ्या मिलाइ मिली गर न।
दुईटा पड्काउन एकैचोटि हालेर।
ए पड्केन है, पड्केन पड्केन, एउटा पड्काएको दुईटा। लु भयो, अब नपड्काउँ ल, यहाँ छिस्काउनु थाल्यो। लु होस् होस् जाउँ। ट्याक्सीको बदल चाहिँ घुर्छ होला नि भाइलाई।
होइन हुन्छ, त्यो झोला पनि अगाडि नै बोक्नु न।
ए ल लु मम्मी गएको होइन, हुन्छ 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 लु बाई।
अगाडि पुग्नु नि अगाडि।
ल आज त लास्ट लेट भयो नि मम्मी, पुगेर फोन गर्छु ल मम्मी म।
ल बाई बाई, ल बिस्तारो जानु ल नानी। ल ल ल
ल गएको, बाई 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 मम्मी। आज त मलाई त यस्तो ढिलो भएको साथीहरू, फर्स्ट टाइम म यति राति माइत गएको होला होइन। अब चाहिँ म हजुरलाई पर पुगेर भेट्छु। झिलिमिली लाउँदा के गर्दा ढिलो भयो क्या भाइ, आज यहाँ पनि लाउनु भएछ। जिन्दगीको गोरेटोमा फर्स्ट टाइम यति नजिक माइत पनि राति आइपुग्यो। के चाहिँ गर्नु त, बिजी व्यस्तताको कारण हो। हेलो हेलो सेवारो, राम राम राम। खोइ नि ड्याडी यहाँ आउनु, मेरो सोल्टिनीलाई आधी बाटो लिनु बोलाइ हेर्नु सोल्टिनी, हेलो गर्नु।
हेलो।
यहाँ हेर्नु हाम्रो आज नृत्य गर्ने सोल्टिनी हुनुहुन्छ। हजुर आउनु न त।
होइन खोइ हिजो आउँछु।
हिजो आउने भनेको हो, ढिलो आइपुग्यो नि त नानी, पिरा देऊ न। ए गले सारो सारो सन्चै सन्चै आराम कुशल।
हेलो सर, सन्चै अझै नाच्नु पो छ त्यसरी।
आमामा नाति आउनु छैन छुटेको। लु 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 बसौँ बसौँ कोसेली खुवाउँ।
पिरा नेभी सानो
लु आइपुगे म चाहिँ मेरो दरबार निजी निवास।
ढुक्रो दिनु पर्खेमा छ।
के चाहिँ हौ। अनि म त झापाबाटै अस्तिको दिन त आएको, अनि हिजो यता एक दिन घरमा बस्नु पर्यो, चुना लाउने त भोलि।
चुना ल्याइदिन्छ भनेर आश गरेको।
साथीहरू यहाँ चाहिँ हाम्रो धमाधम कोसेली खाने कार्यक्रम हुँदैछ है। हेलो भाउजू, सेवारो सेवारो सेवारो।
कता जाउँ भनेर
यहाँ हामी सबैजना बसेर कोसेली खाँदैछौँ है।
हामी जाउँ हौ।
बाजे थोरै मात्रै है प्लिज, थोरै थोरै खानु नि थोरै। ल है साथीहरू माहौल यस्तो छ। म नि खाउँ न आज त रोटी खानु न अलिकति खानु
यो
होइन, यति मात्रै खाने। जानुभएको ड्याडीको अघिसम्म भएको आफैले अब कसै खाँदै बस्नु। अनि साथीहरू अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्छ, टिमहरूले फोन गरिसक्यो कि उता गएर चाहिँ आज हाम्रो डान्स प्र्याक्टिस छ, अब उता जान्छौँ अनि हजुरलाई भेट्छौँ हामी। साथीहरू हामी चाहिँ सबैजना भेला भइसकेको छौँ। यहाँ हाम्रो डान्स टोली, यहाँ होइन हाम्रो भाउजू टोली, यहाँ हेर्नु न एकचोटि लजाएर भुतुक्कै। यहाँ हाम्रो भाउजू टिम चाहिँ हाम्रो देवी दिदी, हेर्नु न दिदी खतरा हाम्रो डिजे व्यवस्था भएछ हाम्रो डान्स गर्ने टिम। हेलो हेलो, यसलाई तिहार लागेर फेरि कपाल। यहाँ हामी चाहिँ प्र्याक्टिस गर्दैछौँ। अनि हाम्रो दर्शकबिन दाईहरू हुनुहुन्छ भेला। हेलो हेलो, हाम्रो दाई यहाँ दाईहरू हुनुहुन्छ सबैजना। हजुर लु आमा, हजुर लु आमासम्मको हेरौँ, आमासम्म चाहिँ नभन्नु न ल छिटो।
आमा समूहको पनि हेरौँ, आमा समूहको पनि हेरौँ।
दिदीहरूको कम्प्लिट भइसकेको छ नि त डान्स। अनि हामी मन्जा, हामी बहिनी सोलिनी चारजना चाहिँ आजबाट स्टार्ट गरेको हो नि त। लु तपाईँहरूको हेरौँ न त प्र्याक्टिस। अनि तिहार आइएमहरू ल अब चाहिँ हामी प्र्याक्टिस टाइम हुँदैछ कि दिदीहरूको कम्प्लिट भइसकेको छ। लु छिटो उठ्नु, तिहार आइएमहरू उठ्नु न उठ्नु। ल आजबाट चाहिँ हाम्रो स्टार्ट होइन मान्छे स्टार्ट। ल साथीहरू हामीले तिहारको तयारी हुँदैछ। लु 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 छिटो न भाउजू आउनु। ल अबको क्रममा साँच्ची यो माइक्रोफोन पनि व्यवस्था गर्नुपर्ने छ हौ सम्मको। ल अबको क्रममा आउँदै हुनुहुन्छ हाम्रो भाउजू टिम। ल छिटो आउनु न, तपाईँहरू पर्फेक्ट भयो। ल म मार्छु यहाँ भ्लगमा फेरि कम्फोर्टेबल हुनुहुन्न। अब लु डिजेमा बस्नु मन छ, डिजे बोकिहाल्नु न।
यो अन गर्नु।
ल ल ल ल अबको क्रम चाहिँ हाम्रो भाउजू र दिदीहरूको टिम हुनुहुन्छ। हाम्रो हुनुहुन्छ सूर्यनी भाउजू, यता हुन्छ हाम्रो सोल्टिनी, यता हुन्छ हाम्रो खतरा देवी दिदी, अनि उता हाम्रो भाउजू लजाउने चाहिँ हाम्रो बुबुनी भाउजू हुनुहुन्छ है। लु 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 ल ल ल यहाँ हाम्रो चाहिँ गर्ल्स टिमहरू हुनुहुन्छ। लजाएर भुत्तुकै। लु डिजे सुरु भइसक्यो। लु कसको अन्त मन अफ गर्न तेरो ब्लुटुथ।
त्यहाँ ब्लुटुथ अन छ कसकोमा?
ल लु सुरु।
किन होइन?
यहाँ तिहारको डान्स प्र्याक्टिस गर्ने बेला सनले डिस्टर्ब हो।
हात कहाँ लाउँछ?
ल ल लु लु सुरु गरौँ न, सुरु गरौँ।
बाउलाई पुऱ्याएर
यहाँ त आमा समूहहरूलाई यस्तो बनाएपछि अब त धन्न भाउजूको चाहिँ ठुलो छ र।
आमा समूहहरूलाई
ल लु सुरु अब, लु सुरु सुरु होइन गर्नु है, लु सुरु सुरु होइन गर्नु है। नमस्ते एकैचोटि गर्नु न, पक्रनु न उसलाई, आमा समूहलाई दिँदैन क्या फेरि उता। ल दामी। उहाँहरूको चाहिँ डान्स कम्प्लिट भइसकेको छ है साथीहरू। लु यहाँ चाहिँ हाम्रो भाउजू टोलीहरू हुन्छ है साथीहरू। यहाँ हेर्नु स्टेप फेरि दामी गर्नुभएको रहेछ। ल दामी दामी। यहाँ हाम्रो डान्स हुँदैछ साथीहरू, तिहारको प्र्याक्टिस। ल दामी है। ल ठिक छ ठिक छ ठिक छ। ल यहाँ हाम्रो दर्शकबिन दाई पनि आइसक्नु भएको छ, हाम्रो दस गरे दाजु। ल ए ल दामी सिक्नु भएको रहेछ है भाउजूहरूले चाहिँ। ल ठिक छ ठिक छ ठिक छ ठिक छ दाजु, ठिक छ। ल ल ल पछि तिहारमा आउँछौँ है डान्स लिएर, पैसा ठिक पारिराख्नु नि ल। दाजुलाई भनेर उता कोरियाको पैसा नि फेरि। ल हामी त ननाचौँ।
नाचौँ न अब एकछिन।
ल साथीहरू अब चाहिँ दिदीहरूको चाहिँ कम्प्लिट भएको छ नि त। ल दामी खतरा खतरा लाग्यो दाजु।
यो
कसले हो सोल्टिनी? लु अब दिदी बहिनीको डान्स छिटो, दुईजनाको, अब दुईजनाको। साथीहरू अब चाहिँ दुईजनाको आउँदैछ, उनीहरूले पनि सिकिसकेको छ क्या। छिटो गीत बजाउँ ल। अबको खै माइक्रोफोन। अबको क्रममा आउँदै हुनुहुन्छ दिदी बहिनी मन्जा र उसको बहिनी छ आशा।
गीत लगाउँ न।
गीत लगाउँ लु। अनि अर्को हाम्रो नयाँ गीतमा सिक्नु पर्ने छ। लु छिटो। ल अबको क्रममा चाहिँ के हुँदैन दिदी बहिनीको डान्स। ल उनी मन्सा मेरो बेस्ट फ्रेन्ड अनि उसको बहिनी आशा।
के हुँदैन।
लु सुरु डिजेमा दिदी। ल हाम्रो प्र्याक्टिस सुरु भइसक्यो मन्सा। ओहो ल ल ल अलिक हाँस्दै नाच्ने। ल ल
हो, ताली पनि पर्छ होला।
हाँस है हाँस अलिक। मन्सा त पर्फेक्ट जमानाको खतरा डान्सर हो नि त। ल साथीहरू अब सबैको डान्स हेर्नुभयो। अब चाहिँ हाम्रो जस्ट प्र्याक्टिस हो, त्यही भएर म रफ्तार कुदेर आएको नि त। हामी चाहिँ यो गीतमा सिकेकै छैन, अनि आजबाट चाहिँ हामी सिक्नु भने यहाँ न हाम्रो चारजना टोलीहरू यो माइती घर भन्नेवाला गीतमा चाहिँ अनि आज चाहिँ हामी सिक्छौँ। अनि हजुरहरूलाई अलिकति सिकिसकेपछि म हजुरलाई देखाउँछु। आफ्टर लङ टाइमपछि म यसरी नाच्न लागेको। पहिला चाहिँ हामी कति नाच्थ्यौँ म, अब त बानी त हराइसकेर पनि नाच्न चाहिँ छोडिँदैन है। लु मेरो फोन यहाँ राख्नु, हाम्रो दर्शकबिनहरू चाहिँ देख्न सक्नुहुन्छ नाचेर गलेर एकदम थकित अवस्थामा हुनुहुन्छ। रेडी हुनुहुन्छ माइती घरको लागि? रेडी?
अबको टिम रहेको छ।
बच्चा टिम थियो होइन?
म हुनु नाटक एउटा चाहिँ म हुनु बेला
हामी चाहिँ डान्स सकेर यहाँनिर चियाहरू खाँदै हामी चाहिँ सल्लाह गर्दैछौँ के गर्दैछौँ कसो गर्ने भन्ने विषयमा चाहिँ। अनि यहाँ आउनुदेखि हामी यहाँ सबैजना लजाउँछ, दिदी मात्रै लजाउनुहुन्न। अनि साथीहरू हामी चाहिँ जाने भनेको लक्ष्मी पूजाको दिनदेखि हो नि त। अनि हामी यति मात्रै त गएर हुँदैन। अनि यहाँ हाम्रो दाईहरूलाई पनि हामीले भनिरहेछौँ।
रातो भइसक्यो।
मेरो कस्तो रातो भएको छ त्यो दबाई नलाएर। अब के गर्ने कसो कसो गर्ने भन्ने विषयमा चाहिँ। अनि त्यही साथीहरू ल हाम्रो चाहिँ हाल फिलहाल माहौल यस्तो छ। बाई बाई ल भोलि चाहिँ सबैजना छिटै ल। मान्छे भोलि छिटै, भोलि सबैजना छिटो भएर पर्सिदेखि चाहिँ हामी हिँड्नुपर्ने हो। ल अर्को भाउजू टाप मुढा छोडेर गइसकिसक्नु भइसक्यो ल जाएर हाम्रो बुबुनी भाउजू टाप अब बिदाई ल कहाँ। अनि हामीले चाहिँ अस्तिबाट हामीले फुकिसकेको छौँ नि त आउँदैछौँ भनेर, अनि हल्ला भइसकेको छ। अनि के गर्ने कसो गर्ने हाम्रो चाहिँ हल्का यहाँ मिटिङ पार्टी हुँदैछ साथीहरू। त्यो आजको हाम्रो डान्स प्र्याक्टिस पनि सकिसकेको छ। आमामा आज त यस्तो गल्यो यस्तो गल्यो हो। अनि मैले हजुरहरूलाई भनेको थिइनँ होला हाम्रो डान्सको बारेमा, मैले त्यो भन्ने मौकै पाएको थिइनँ नि त। अनि योचोटि चाहिँ हामी खतरा बवाल रमाइलो गर्नेवाला छौँ। अनि मैले हजुरहरूलाई अघि हाम्रो कम्प्लिट भएको डान्सहरू पनि देखाएँ। अनि आज चाहिँ हामीले अलिअलि सिक्यौँ। अब भोलि त छ एक दिन टाइम, त्यसपछि त हामी हिँड्नुपर्ने हुन्छ। अनि गाइज योचोटि चाहिँ हामी छोरी खाल बुहारी खाल मिलेर जान आँटेको नि त। अनि यो चाहिँ मैले अस्ति म झापामा हुँदा दसैँ अगाडिदेखि नै प्लानिङ गरेको थियौँ नि त हामी। अनि दसैँ म आएको बेलामा चाहिँ हामीले एक दुईवटा गीतमा सिकिसकेको थियौँ। अनि त्यही गाइज अनि आज चाहिँ हाम्रो एउटा गीतमा स्टार्ट भयो भने भोलि चाहिँ हामी कम्प्लिट गरेर हामी हिँड्नेछौँ तिहारमा। अनि हाम्रो यो गाउँमा सब हल्ला भइसकेको छ क्या। अनि कता कता जान्छौँ, के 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 जान्छौँ। अनि पहिला पहिला हामी कति हिँड्थ्यौँ क्या यसरी तिहारमा। अब धेरै वर्ष भयो नि त नहिँडेको। अनि सबैजना जाउँ एउटा रमाइलो हुन्छ भनेर चाहिँ हामी हिँड्न आँटेको हो। अनि अहिले चाहिँ हामी यति मात्रै छौँ। पछि हिँड्ने बेलामा चाहिँ हाम्रो भाउजूहरू सबैजना आउनुहुन्छ क्या। अनि के हुन्छ अनि त्यही गाइस यसपालिको तिहार चाहिँ एकदम बवाल रमाइलो हुनेवाला छ। अनि त्यही हो अब चाहिँ हामी यहाँ सुत्नुपर्ने छ। म त गलेर ब्यातक बुतुक भइसकेको छु हो। अनि यहाँ दिदीले चाहिँ ओछ्यान लाउँदै हुनुहुन्छ। अब चाहिँ हामी सुत्छौँ, मुख सुख धोएर फ्रेस भएर सुत्छु साथीहरू। अनि यति बेरसम्म हजुरले मेरो भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु हो। अनि कति धेरैजनाले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो मेरो अगाडिको भिडियोहरूमा पनि। अनि आज फेरि एकदमै हतार भयो नि त घरमा झिलिमिली लाउँदा, उता नजिकको माइत जाँदा के गर्दा म चाहिँ यसपालि घर फर्स्ट टाइम माइत ढिलो आएको क्या। अब के गर्नु, काम यता पनि गर्न मन लाग्छ उता पनि गर्न मन लाग्छ, त्यही त हो नि होइन छोरी मान्छेको मन। त्यही हो अब चाहिँ म सुत्छु साथीहरू। मनिषलाई पनि फोन गरेको छुइनँ, मनिष पनि कहाँ हुनुहुन्छ, अब अलिक दिन पछि आउनुहुन्छ होला मनिष चाहिँ। त्यो साथीहरू ल यति बेरसम्म हजुरले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद भन्दै सबैजनालाई धेरै माया सेवारो। Bye bye.